नमस्कार। आँखा अन्वेषणको खोजी सत्यताको एक्सप्लोर नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम शैक्षिक दर्पणको 26औं श्रृङ्खलामा तपाईलाई स्वागत छ। यो कार्यक्रममा हामी विशेष गरेर शैक्षिक बहस गर्ने गर्छौं र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ लामो समयदेखि शैक्षिक क्षेत्रमै आफ्नो जीवनलाई व्यतीत गर्नुभएको, अर्थात् शिक्षा क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान दिनुभएको व्यक्तित्व र उहाँ समाजसेवाको विभिन्न क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ। 27 वर्षदेखि शीतलादेवी माविको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। पोखराको एउटा गुणस्तरीय शिक्षा दिने विद्यालय मध्येको एक शीतलादेवी मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टिकाबहादुर कार्कीलाई म कार्यक्रममा स्वागत गर्दछु। दाइलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद अनुरागजी, यहाँले यो कार्यक्रममा मलाई बोलाएर मेरो अनुभव चाहिँ सेयर गर्ने जुन अवसर दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
श्री शीतलादेवी माविको 27 वर्षसम्म यहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहनुभयो।
हजुर,
यो अवधिलाई हेर्दाखेरि विद्यालयको उपलब्धिलाई कसरी हेर्नुहुन्छ दाइ?
यो 27 वर्षको बिचमा विद्यालयको उपलब्धि भनेको त हजुरको सम्भवतः मलाई पनि के लाग्छ भने म आफै पनि चकित हुने खालको उपलब्धि प्राप्त भएको छ विद्यालयलाई। जुन बेलादेखिबाट विद्यालय समितिको एउटा व्यवस्थापन समितिको अध्यक्षको रूपमा जिल्ला शिक्षा समितिले मनोनयन गरेर पठाउनु भयो। तत्कालमा जिल्ला विकास समितिको अध्यक्ष महादेव गुरुङ हुनुहुन्थ्यो, जीसी योगेन्द्र बहादुर बस्नेत हुनुहुन्थ्यो, आज हुनुहुन्न, स्वर्गीय हुनुभयो। माविनी उहाँ पनि स्वर्गीय हुनुभएको छ, शङ्कर गौतमजी। त्यस्तै शिक्षा समिति आउने हाम्रो विश्वप्रकाश सिग्देल दाई, वरिष्ठ समाजशास्त्रीको रूपमा सबैले चिन्नुहुन्छ। उहाँहरू लगायतको टिमले मनोनयन गरेर जुन दिन पठायो त्यो दिन मलाई रातभर निद्रा लागेन कि अब कसरी सुरु गर्ने।
हजुर।
म यस्तो असमञ्जस्यमा परेँ कि मलाई निद्रै परेन। म एउटा पेसा गरिरहेको मान्छे, दिनभरि पेसामा थिएँ, बेलुका आएको त घरमा चिठी आएर बसेको। त्यो चिठी प्राप्त हुँदा म त यस्तो भएँ कि यति खुसी भएँ, त्यो खुसीको सीमै रहेन। र अब योजना बुन्नु पऱ्यो, योजना कसरी बनाउने भन्दा भन्दा सोच्दा सोच्दा रातभरि निद्रा गएको थाहै भएन, रातै गएको थाहा भएन।
ओहो।
अन्त अब त्यो ढङ्गबाट आफूलाई आफू त्यो विद्यालयमा लाग्दाखेरि हजुरको अब कहाँबाट सुरु गरौँ कहाँबाट सुरु गरौँ भन्दै गर्दा अब पक्कै पनि के हो भने शैक्षिक केन्द्र हो, यही समुदायका शैक्षिक व्यक्तित्वहरू जो शैक्षिक धरोहर छन् यो समुदायमा, ती व्यक्तिलाई पहिला चाहिँ परामर्श लिनुपर्छ भनेर सुरुमा प्राध्यापक टीकाराम कोइराला, जसले पिएन कलेज पढाउँदै हुनुहुन्थ्यो, उहाँको विद्यार्थी पनि हो म, अनि डाक्टर रेल सुवेदी, त्यसपछि आएर अब प्राध्यापक डाक्टर कृष्ण केसी त मेरो आफ्नो रिलेटिभ नै हुनुहुन्छ, अहिले हुनुहुन्न, प्राध्यापक डाक्टर केदार बस्नेत, यस्तै यस्तै पिएचडीवाला डाक्टर वेदनाथ शर्मा, बलराम चापागाई जसले शिक्षा क्षेत्रमा आफ्नो जीवन बिताउनु भयो, अनि कृष्णबहादुर कार्की पर्यटन क्षेत्र सिटिबिटीको प्रमुख हुनुहुन्थ्यो, सहायक प्रमुख, नवराज थापा, अनि पूर्व राप्रमस नन्दजङ गुरुङ, महाजन बुद्धिसागर लामिछाने, यस्ता समाजका वरिष्ठ व्यक्तिहरू, गगन, त्यो तत्कालको वडाध्यक्ष गगन सिंह गुरुङ, लेफ्टिनेन्ट टेकन सिंह के अरे लेफ्टिनेन्ट टेकन सिंह गुरुङ, लेफ्टिनेन्ट रणबहादुर गुरुङ, क्याप्टेन धनप्रसाद गुरुङ, सबै जातिको मान्छेहरूको प्रबुद्ध व्यक्तित्वहरू को को हुनुहुन्छ उहाँहरू सबैसँग घर घरमा पुगेर हजुरको इन्टरेक्सन गरेँ मैले।
हजुर। ओहो। हजुर।
ल अब यो हाम्रो सम्पत्ति हो, यो सम्पत्ति संरक्षण गर्नलाई जिम्मेवारी पठाउनु भएको छ, अब भन्नुहोस् हजुरहरूले जसरी भन्नुहुन्छ त्यसरी यो विद्यालय चलाउनु पऱ्यो, यसलाई उकास्नु पऱ्यो, के हो त उपाय भनेर मैले समाजका अभिभावक, अब मेरो स्वयं बुवा पनि,
ओहो। ओहो।
सबैलाई एक ठाउँमा राखेर त्यो नाङ्गो चौरमा केही थिएन, चौरमा कहिले उभिएर कहिले भुइँमा बसेर मिटिङ चलाउँदै गर्दा आज विद्यालयको स्वरूप त्यो छ।
खास गरी यहाँले सुरुवात हुने बेलामा अर्थात् यहाँको व्यवस्थापनमा चाहिँ जुन विद्यालय हुँदाखेरिको अवस्था, सुरुको अवस्था चाहिँ कस्तो थियो दाइ?
हजुर, सुरुको अवस्था हजुरको विद्यार्थी सङ्ख्या 52, विद्यालयको भवन अत्यन्त जीर्ण, विद्यार्थीहरूको लागि त्यति विद्यार्थी 52जना विद्यार्थीको लागि नै पर्याप्त फर्निचर थिएन, भाँचिएको कुचिएकोहरू, ढोका थिएन, झ्याल थिएन, त्यहाँ त्यो कस्तो भने एकदम बदमासी गर्ने केटाहरू युवाहरूको अखडा थियो।
ओहो।
त्यहाँ गाँजा खाने, बियर खाने, त्यो गर्ने, रातभरि त्यहीँ सुत्ने, त्यहीँ दिशा गरिदिने, त्यहीँ पिसाब गरिदिने, त्यो हरेक कुरा थियो। त्यो सबै कुराहरूबाट त्यो विद्यालयले अब विद्यालय मुक्त भयो। मसँग हजुरको तिन ब्याट्रीवाला लामो जुन टर्च लाइट हुन्थ्यो पहिला, अहिले त चाहिँदैन, त्यो टर्च लाइट र मैले एउटा लौरो लिएर म ड्युटी बस्थेँ राति एक्लै, त्यो खराब मान्छेहरूलाई लखेट्नको लागि।
ओहो।
ए सिस्नुको झाडी यो त्यो सबै सब पानीको पाइपलाइन कुहिएर पानी आउँथेन विद्यालयको धारामा। यो यावत किसिमका अप्ठ्याराहरू, भौतिक अप्ठ्यारोहरूदेखि लिएर त्यहाँको व्यवस्थापकीय अप्ठ्यारोहरू त अचाक्ली अचाक्ली थियो। त्यो विद्यालय करिब अब मर्ज हुन्छ, त्यो खारेज हुन्छ भन्ने उसमा चाहिँ 99% त्यो पोजिसनमा पुगिसकेको विद्यालय हो। त्यो सबैले देखाएको कुरा, मैले बोलेर मात्रै हुने कुरा होइन।
हजुर। ओहो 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 ओहो
फेरि अहिले जे भएको छ त्यो सबै कुरा मैले गरेर भनेको नि होइन, त्यो सबै समुदाय त्यसलाई परिचालन गर्न सक्ने जुन एउटा विशेष गरी त्यो विद्यालयको स्वभाव के हो, नेचर के हो, त्यसलाई कुन रूपमा हामीले डेभलप गर्न सक्छौँ भन्ने एउटा कन्सेप्ट डेभलप गर्दै गर्दा त्यो समुदायलाई मैले संयोजनकारी भूमिका मात्रै मेरो प्रमुख भूमिका हो, सबै कुरा मेरो त केही पनि होइन त्यहाँ।
ओहो ओहो ओहो।
तर त्यो मेरो संयोजनकारी भूमिकालाई, मेरो कार्यक्रम, मैले ल्याएको कार्यक्रमहरूलाई समुदायले सहर्ष स्वीकार्यो, अगाडि बढ्थ्यो, आर्थिक रूपमा सहयोग गर्ने हातहरू जुटे, अरू शैक्षिक कार्यक्रमहरू चलाउने कुरामा त्यस किसिमको बौद्धिक व्यक्तित्वहरूको चाहिँ नलेज प्रयोग भयो। ती सबै कारणले गर्दाखेरि चाहिँ विद्यालय आज त्यो स्थितिमा पुगेको हो।
अब एउटा कुरा भनौँ न त, यहीँनिर जुन स्थितिमा खारेज हुने स्थितिमा पुगेको विद्यालय अहिले पोखराको नमुना विद्यालयमध्ये एउटा विद्यालयमा गनिन्छ।
हजुर हजुर हो,
अहिले पनि थुप्रै विद्यालयहरू खारेज हुने स्थितिमा पुगेका छन् है।
छन् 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 हो
हेरौँ हामी पोखराको सेरोफेरोमा केही सेरोफेरोका विद्यालय र केही पोखराभन्दा बाहिरका कैयौँ विद्यालयहरू खारेज हुने अथवा मर्च हुने स्थितिमा पुगिसकेका छन्।
हजुर।
विद्यालयको गुणस्तर र विद्यालयलाई व्यवस्थापन गर्नेको लागि एउटा दाईको अनुभवले के बताउनुहुन्छ कि यसो गर्दाखेरि विद्यालय चाहिँ राम्रो तरिकाले अगाडि बढाउन सकिने रहेछ?
मलाई के लाग्छ भने त्यो व्यक्तिको पनि त्यही हो जस्तो लाग्छ, किनभने भौतिक विकास, भौतिक सम्पन्नता मात्रै सबै कुरा होइन। अब त्यो त मान्छेको दिमाग बनाउने, मान्छेको मन बनाउने, मान्छेको सोच दृष्टिकोणहरू बनाउने थलो हो। त्यो कारणले गर्दा त्यो थलो बनाउनको लागि सबभन्दा ठुलो कन्ट्रिब्युसन त त्यहाँ कार्यरत प्रत्यक्ष विद्यार्थीसँग जोडिएको शिक्षक साथीहरूको हुन्छ। उहाँहरूले अपनत्व लिइदिनुपर्छ, आफ्नो बच्चा सरह अरू अभिभावकको बच्चालाई पनि आफ्नै बच्चा भनेर समयअनुसारको आफूले जे ज्ञान सिपहरू भित्र्याउनु भएको छ त्यो चाहिँ विद्यार्थीमाझ पुर्याउन खोज्ने खालको प्रयत्नहरू प्रशस्त हुनुपर्छ। त्यो प्रयत्नहरू गर्दै गर्दा कतिपय व्यवस्थापकीय पक्षले उहाँहरूले चाहेको कुरामा कुनै भौतिक सामग्रीहरूको चाहिँ जरुरी पर्न सक्छ, त्यो व्यवस्थापन समितिले कसरी जुटाउने, कहाँबाट ल्याउने, अथवा सरकारी पक्ष पनि छ अभिभावकको रूपमा, जस्तो अहिले महानगरपालिका छ, शिक्षा महाशाखा, पहिला जिल्ला शिक्षा थियो, यस्तै यिनीहरूले पनि हेर्नुपर्छ, माथि सङ्घीय सरकारले पनि हेर्नुपर्छ। अब अलिकति अहिले अब सन्दर्भ जोडेर भन्दै गर्दा हजुरको जुन सरकार आए पनि निःशुल्क मावि भन्छन्, माविसम्म एउटा कुर्ची दिँदैनन्, एउटा लाख रुपियाँ एउटा विद्यालयलाई छुट्याउँदैनन्, निःशुल्क कसरी पढाउँछन् यिनले?
ओहो।
अनि खालि शब्दकोश हेरेर आफ्नो चाहिँ घोषणापत्र बनाउनु त होइन नि त।
होइन, टिचरलाई तलब मात्रै फेरि दिएर मात्रै पनि त हुने कुरा होइन नि।
त्यो ढङ्गको चाहिँ हजुर तलब पनि हजुरको हेर्नु कति गाह्रो छ, 3 महिना 4 महिनामा चौमासिक तलब आउने हो।
ओहो।
त्यो 3-4 महिना त्यो कर्मचारीले कसरी चाहिँ आफ्नो त्यो यो परम्परा हिजोदेखिको परम्परा हो। धन्न अझ अहिलेको बेलामा पनि त्यो शिक्षक साथीहरू शिक्षक जागिर खान्छ भनेर लोकसेवा दिएर के गरेर दुनियाँ गरेर त्यो इक्जाम दिएर फेरि टिचरै भएर चाहिँ आएर चाहिँ काम गरिरहेको छन्। धन्नै हो, खासै केही पनि छैन सुविधा।
ओहो
अब भन्न त अहिलेको सरकारले भनिरहेको छ शिक्षण पेसालाई चाहिँ पहिलो रोजाइको चाहिँ पेसा बनाउने हो भनेर चाहिँ भनिरहेछ। भन्न त अब कसरी बनाउँछ, के गर्छ, त्यसको कार्ययोजना कस्तो छ त्यो हामीलाई थाहा छैन।
ओहो।
तर समाजमा दिनुपर्ने कुरा त्यो ठिक कुरा उठान भइरहेको छ। त्यसलाई कार्यान्वयन गर्ने पक्ष कसरी जान्छ त्यो हेर्न बाँकी छ।
सामुदायिक विद्यालयमा फी लिनु ठिक कि बेठिक दाइ, के भन्नुहुन्छ?
अब सामुदायिक विद्यालयमा फी लिनु भनेको राम्रो होइन।
किनभने अब अहिले हाम्रै विद्यालयको चाहिँ कुरा गर्नु हजुरसँग सेयर गर्नुपर्दा अत्यन्त गरिबीको रेखा मुनिका अभिभावकहरूको बच्चा हाम्रो विद्यालयमा छन्।
ओहो।
मैले सोच्ने गर्थेँ हाम्रै त्यही समुदायका कतिपय मान्छे धनी धनी मान्छेहरूले चन्दा दिएर विद्यालय बन्यो,
ओहो।
तर बच्चा दिनु भएन। त मैले भन्थेँ त्यसो चन्दा किन दिएको, आफ्नो बच्चा पढाउनु छैन भने चन्दा किन दिएको?
ओहो ओहो।
अब त्यो एउटा धर्म कमाउन, दान गरेर धर्म कमाउन अथवा पुण्य कमाउनको लागि मात्रै दिएको हो भने त्यो छुट्टै कुरा भयो।
ओहो।
होइन भने विद्यालय बनाइसकेपछि त आफ्नो बच्चा पनि दिएर सहयोग गरे पो बल्ल विद्यालय राम्रो बन्छ भन्ने कुरा किन सिर्जना भयो भने हजुरको विद्यालय बनाइसकेपछि अङ्ग्रेजी माध्यमबाट पढाउनुपर्छ भन्ने गर्दा डोर टु डोर पुग्नुपर्ने विद्यार्थी सङ्कलन गर्न सुरुका 2-4 वर्ष हामीलाई चाहिँ बहुत गाह्रो भयो, बच्चा नभएका कारणले, विश्वास नभएका कारणले गर्दा।
ओहो।
तर पछिल्लो समय जब 67-68 सालमा जो हाम्रो एसएलसी, तत्कालको एसएलसीको फर्स्ट एटेम्प भयो र त्यसको नतिजा जुन आयो त्यो नतिजा यति राम्रो आयो कि त्यो नतिजाले बल्ल आकर्षण थप्दै गयो। त्यो मान्छेले, त्यो समुदायले मेजरमेन्ट गर्ने एउटा ठाउँ त्यो एसएलसी पुगेछ।
ओहो। ओहो।
त्यो बेलासम्म हामीलाई गाह्रो गाह्रो अप्ठ्यारो परिरहेको थियो। त्यसपछि हजुरको अहिले त के भने हजुरहरूले पनि सुनिराख्नु भएको छ, थाहा पाउनु भएको छ, धेरै तहहरूको पुरस्कारहरू प्राप्त गरिरहेछ।
ओहो।
अब करिब हजुरको आर्थिक रूपमै 20-22 लाख रुपियाँ त हजुरको प्राइजको पैसा मात्रै छ क्या त्यो स्कुलमा, र त्यो प्राइजको पैसा हामीले जस्तोको तस्तै राखेका छौँ अहिलेसम्म। अब आगामी आउने, अब अहिले हामी छैनौँ, आगामी आउने व्यवस्थापन समितिले पनि त्यो पैसा के गर्छ कसो थाहा छैन। तर मेरो अनुरोध, ठुलो धनराशि भएपछि त्यसले केही काम गरोस् स्कुलमा, जुन कि पुरस्कार विद्यालयले प्राप्त गरेको पुरस्कारको रकमबाट एउटा यो चिज बनेको छ है भनेर एउटा सिम्बोलिक रूपमा त्यो रहोस्, इतिहास रचोस् भन्ने कल्पना चाहिँ मैले गरेको हो।
ओहो। ओहो। ओहो।
अब हामी व्यवस्थापन समितिमा बस्ने सबैले त्यसलाई रुचाउनु भयो र त्यो पैसा मासिएको छैन। अब आउने भयो।
अझै पनि यहाँले भन्नुभयो नि, अझै पनि कैयौँ अभिभावकहरू सामुदायिक विद्यालयहरूमा आफ्ना छोराछोरी पढाउन अझै पनि आकर्षित छैनन्। यो आकर्षण नहुनको कारण के होला दाइ?
अब आकर्षण नहुनको कुरा त के हो भने विद्यालयभित्र विद्यार्थीले पढ्ने जुन जति पनि भौतिक अब शैक्षिक सामग्रीहरू हुन्छ सामुदायिक विद्यालयहरूमा यथेष्ट छैन, समयानुकूल छैन। जस्तो हजुरको निजी विद्यालयहरूले देखेको छौँ हामीले यहीँ पोखरामै पनि, काठमाडौँका ठुला ठुला विद्यालयहरू पनि हजुरको ब्याङ्कबाट लोन लिएरै भए पनि विद्यालयलाई असाध्यै सुशोभित बनाउनु भएको छ उहाँहरूले। निजी विद्यालयकर्ताहरू जो हुनुहुन्छ उहाँहरूको ठुलो then छ यो शिक्षा क्षेत्रमा धेरै लामो समयदेखि। भन्न त भन्छन् मान्छेले उद्योग खोल्यो, पैसा कमायो, के गर्यो, लगानी गरेपछि दुई चार पैसा आउनु त स्वाभाविक हो नि त।
ओहो।
हिजो हाम्रो बुवा आमाहरूले बाजेहरूले पनि भन्नुहुन्थ्यो, एउटा पैसा त भुइँमा झऱ्यो भने टिप्दाखेरि धुलो टाँसिएर आउनुपर्छ, आउँछ। त्यो पैसाले कमाएको सम्पत्ति हो नि त त्यो धुलो भनेको, त्यो पैसा लगानी भएपछि अलिकति त्यसमा थपिएर आउनु त स्वाभाविक हो नि, त्यो त प्राकृतिक नियम हो।
ओहो। ओहो।
अब यस्तो कुरालाई निजी क्षेत्रको साथीहरूलाई हतोत्साही बनाउने गरेर विभिन्न पटक विभिन्न ढङ्गबाट विभिन्न राजनीतिक दलका नेताहरूले अलिकति हतोत्साही हुने खालका चाहिँ कार्यक्रमहरू ल्याउने, बोल्ने त्यो किसिमको परिपाटी आजभन्दा अलि पहिला अचाक्ली थियो।
थियो।
त्यो मलाई मन पर्दैन, किनभने सरकारले गर्नुपर्ने काम उहाँहरूले चाहिँ त्यो जिम्मेवारी लिइदिनु भएको छ। अनि उहाँहरूलाई फेरि हुने हो नियमनमा राख्ने कसरी, असाक्ली नगर्ने कसरी, नसक्ने, निजी विद्यालयलाई दोष दिने, हतोत्साहित गर्ने।
हो, भनेपछि सामुदायिक विद्यालयको गुणस्तर बढाउन नसक्ने अनि निजी विद्यालयहरूलाई हतोत्साहित गर्ने।
यतातिर सुविधा पनि सामुदायिक विद्यालयमा सुविधा पनि छैन, निजी विद्यालयमा व्यक्तिगत रूपमा ऋण लिएर काम गरेका चाहिँ संस्थापकहरूलाई होइन, संस्थापन पक्षको विद्यालयहरूलाई अब त्यो किसिमको आरोप लगाउने त्यो चाहिँ गलत सरकारको नीति क्या, त्यो खालको थियो सरकारमा बस्नेहरूको। त्यो चाहिँ मलाई व्यक्तिगत रूपमा मलाई मन पर्दैन है त्यो कुरा। अब त्यो गर्नु हुन्थेन जस्तो लाग्छ मलाई।
एउटा सामुदायिक विद्यालयको यहाँ 27 वर्षसम्म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहनुभयो। यहाँको अनुभवले सामुदायिक विद्यालयमा चुनौती अथवा अप्ठ्याराहरू के के रहेछन् दाइ?
अब अप्ठ्यारो के रहेछ भने टेक्निकल्ली हजुरको सामुदायिक हामीलाई सुरुमा कन्भिन्स गर्ने बेला के भयो भने यो सामुदायिक विद्यालय बनाउने पनि अब यो विदेशीहरूकै खेल रहेछ।
ओहो।
उनीहरूकै अनुदानमा विद्यालयहरूलाई केही पैसा अनुदान दिने अनि समुदायको मान्छे व्यवस्थापन समितिलाई जिम्मा दिने, समुदायलाई जिम्मा दिने, समुदायले व्यवस्थापन समिति बनाउने, व्यवस्थापन समितिले आफ्नो अनुकूलको शिक्षा शैक्षिक गतिविधिहरू चलाउने, आफ्नो समुदायमा आफ्नो बालबच्चाहरूलाई कसरी पढाउनुपर्छ, कस्तो वातावरण बनाउनुपर्छ, शैक्षिक वातावरण, त्यो चाहिँ समुदायले नै जिम्मेवारी लियोस् भन्ने उद्देश्य चाहिँ पवित्र रहेछ। तर कार्यशैली के रहेछ भन्दा सबै फेरि हजुरको सरकारसँग जोडिएर हरेक कुराहरू चाहिँ जिल्ला शिक्षा अब जिल्ला शिक्षा कार्यालय अनि त्योभन्दा पछाडिका चाहिँ अरू नाम फेरिएका कार्यालय, अब जस्तो अलि महानगरको शिक्षा महाशाखा छ, यी सबै सबै यिनीहरूले चाहिँ फेरि के भने अङ्कुश लगाएर हजुरको त्यहाँको व्यवस्थापन समितिलाई स्वतन्त्र ढङ्गबाट काम गर्न नदिने।
शिक्षा महाशाखा, हजुर। ओहो।
अब एउटा शिक्षक गलत गर्छ, उसलाई हामीले सरुवा गर्न खोज्छौँ, त्यो मर्यादै गर्दैन। एउटा शिक्षक चाहिएको छ, ल न एउटा शिक्षक दिनु पऱ्यो, दिँदैन सरकार, एउटा दिँदैन। भनेपछि त्यहाँ बस्ने मान्छेहरूको जुन गलत रवैया, गलत नीतिका कारण सामुदायिक विद्यालयमा धेरै कुरा समुदायले गर्न सक्छ, मलाई त्यो मेरो अनुभवले,
ओहो।
तर सरकारले साथ सहयोग गर्दैन। अब भन्नु न हजुरको हाम्रो त्यो शीतलादेवी माविमा माविको दरबन्दी जम्मा एकजना छ
अहिलेसम्म लगभग 1400-1500 जना विद्यार्थीहरू पढ्ने विद्यालयमा।
ल हजुर विद्यार्थीहरूको बिचमा, त्यो पनि एउटा बिचमा एउटा अर्कै खालको चाहिँ शिक्षा नीति थियो नि हजुरको, 11 र 12लाई उच्च शिक्षा भन्ने।
हो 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 हो।
अब उच्च शिक्षा हो कि उच्च माध्यमिक के भन्ने, उच्च शिक्षा भन्ने। अब हजुरको +2लाई अहिले 12सम्म मावि भयो, त्यो बेला त्यो उच्च मावि भन्ने भयो।
उच्च मावि भनेर राखिरहन्थ्यो। हो हो।
अब उच्च माविमा माविको दरबन्दी भएको चाहिँ विद्यालय चाहिने 11, 12 अनुमति लिनलाई, अब हामीसँग टिचरै छैन है, हामीसँग त प्राविको टिचरले 10 कक्षा एसएलसीसम्म चाहिँ चलाइरहेछ, माविकै दरबन्दी छैन त्यो बेला। प्राविको प्रहले हजुरको माविको चाहिँ काम सबै गर्नुभएको छ।
ओहो।
अब एउटा दरबन्दी आयो, त्यो दरबन्दीलाई होइन अब यो उच्च मावि को स्वीकृति लिनुपर्छ भन्ने कुरा आइसकेपछि अब मैले भने नलिउ भने, मलाई फेरि रहर थियो भने, मेरो व्यक्तिगत रहर के थियो भने म यसलाई इङ्ग्लिस मिडियमबाट यसको पहिलो एसएलसी क्रस गरेपछि म चाहिँ बिदा हुन्छु, यति चाहिँ बनाउँछु यो स्कुललाई, यतिसम्म यो हैसियत बनाएर छोड्छु भनेर चाहिँ मैले टार्गेट राखेको थिएँ। त्यो टार्गेटसम्म पनि, त्योभन्दा पनि पछाडिसम्म पनि समुदायले मलाई छोडेन, नछोडेको कारण लागिरहेको, सबैको सहयोग पनि प्राप्त भइरहेकै छ, भइरहेकै थियो। त्यो ठिकै पनि छ, त्यो त केही त्यसमा आपत्ति छैन, झन् लामो समय काम गर्ने अवसर पाएँ मैले। तर एउटा दरबन्दीको शिक्षक मावि उच्च मावि स्वीकृति लिनलाई उहाँलाई चाहिँ प्रभाव बनाएर कन्फर्म गरेर लानुपर्ने, अनि त्यो कारणले गर्दा अहिले भएकै प्रभाव चाहिँ माविको एउटा चाहिँ दरबन्दी आयो, अनि उहाँलाई नै हाम्रो बाबुराम अधिकारीजी हुनुहुन्छ, उहाँलाई नै अगाडि सारेर 11, 12को उच्च मावि स्वीकृति लियो।
ओहो।
अब अहिले हुँदाहुँदै 12सम्म मावि भयो, त्यो स्वीकृति लिँदाखेरि 4 लाख रुपियाँ ब्याङ्कमा धौटी राखेर त्यो स्वीकृति लिन पर्ने स्कुलले, अनि त्यो 4 लाख रुपियाँ चाहिँ हामीले जेनतेन चाहिँ जम्मा गरेर धौटी राखेर त्यो स्वीकृति लियौँ। अहिले मावि 12सम्म चाहिँ भयो सरकारको नीति अनुसार। त्यो 11, 12 खोल्दाखेरि त्यो राखेको धौटी अहिले चाहिँ हामीले त्यो झिकेर चलाउनु पाउनु, फेरि सरकारको नीति कस्तो ल यहीँबाट थाहा हुन्छ नि होइन।
भनेपछि सरकारको नीति नै अप्ठ्यारो अप्ठ्यारो मात्रै बनाइदिने।
त्यही 4 लाख रुपियाँ जुन धरौटी छ अझै पनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा हाम्रो धरौटी खातामा छ।
ओहो। छ।
अब ब्याज एकदम न्यून छ, थाहा छ हामीलाई कति पैसा खाँचो पर्छ सामुदायिक विद्यालयमा।
ओहो।
हामीले सबैले चाहिँ त्यो पहिला पैसा नपुग्दाखेरि सबैले हाताहात गरेर, अहिले त कसैको ऋण छैन, त्यो बेलामा चाहिँ हामीले हाताहात गरेर चाहिँ त्यो 11, 12 उच्चमा मावि खोल्ने रहरले आफ्नो जेबबाट पैसा हालेर चाहिँ 4 लाख रुपियाँ पुऱ्याएर धौटी राखेको पैसा हो त्यो।
ओहो।
अहिले त स्कुल ऋण त छैन, तर त्यो बेलामा त्यो हो भने
भनेपछि यी सरकारी नीति नियमकै कारणहरू चाहिँ सामुदायिक विद्यालयमा भनौँ गुणस्तर कतिपय व्यवस्थित बनाउन नसकिरहेको अवस्था हो।
नसक्यो। अब जस्तो हजुरको प्राविधिक कुरा छ नि, ल अब त्यो कुरा छोडौँ, उहाँहरूसँग भएको जुन मौजुदा प्राविधिकहरू हुनुहुन्छ, शैक्षिक व्यक्तित्वहरू जुन विज्ञहरू हुनुहुन्छ, उहाँहरूको अनुगमन एक दिन नै हुँदैन।
ओहो।
मैले अहिलेसम्म भेटाएको छैन, मैले एक दिन पनि भेटाएको छैन।
सामुदायिक विद्यालयमा अनुगमन छैन।
ल, मसँग कसैले अहिले पनि दावाका साथ भनौँ, कसैले यही मिडियाबाट हजुरले प्रचार गर्दै गर्दा उहाँहरूले सुन्नु होला, देख्नु होला, तपाईँहरूको हामी यति बेला यतिपटक चाहिँ यसरी अनुगमनमा आएको छौँ, तपाईँलाई यो सुझाव दिएका छौँ, तपाईँले यो काम किन गर्नुहुन्न, त्यहाँ यो त्रुटि भएको छ, यो यसलाई किन करेक्सन गर्नुहुन्न।
मुस्किलले वार्षिक उत्सवको दिनमा आउनुहुन्छ है?
यस, त्यो पनि एकदम, त्यो पनि उहाँहरूको एउटा स्पिचको कार्यक्रम हुन्छ, त्यो स्पिचको समय हुन्छ 15 मिनट, त्यो 15 मिनटको लागि चाहिँ मात्र सम्बोधन गर्न आइपुग्नुहुन्छ, त्यसपछि उहाँहरू हिँड्नुहुन्छ। भनेपछि जिम्मेवारी मान्छेहरूको के छ होइन? अब वर्षैभरि 365 दिनमा अनुगमनको कुरा त छोड्नु न, अब विद्यालयलाई आवश्यक पर्नुपर्ने सुझाव दिने कुरा छोड्नु, बेला बेला आएर हरेक क्लासमा चाहिँ छड्के चेक गरेर कसरी सुधार, के के कुराहरूमा सुधार्नु पर्ने हो त्यो कुराहरू हामीलाई सुझाव दिन पऱ्यो नि त।
सरकारी तवरबाट अनुगमन नभएको कारण पनि यो सामुदायिक विद्यालयको गुणस्तर खस्केको हो।
एकदम एकदम एकदम
अब खास गरी सामुदायिक विद्यालयका समस्याहरू त धेरै नै छन् हैन? अब एउटा दुईटा मात्रै हामीले चाहिँ गरेर इङ्गित गर्न सक्दैनौँ।
होइन, सकिँदैन
अब सामुदायिक विद्यालयलाई व्यवस्थित बनाउनको लागि नयाँ सरकारले नयाँ नयाँ नीति नियमहरू पनि ल्याइरहेछ।
हजुर।
नयाँ नीति नियमहरूप्रति दाइले पनि अध्ययन गर्नुभएको होला, कस्तो लागिरहेछ दाइ?
होइन, अब यो यस्तो छ हजुरको नयाँ नीति त आउँछन् होइन, नआउने होइनन्। अब मैले भने त्यो कागजी गोडा कुन चाहिँ पार्टीले आफ्नो त्यो मेनिफेस्टोमा नराम्रो कुरा राखेको छ र?
ओहो।
अहिलेसम्मको इतिहासमा हामी यतिको उमेर भइसक्यो, कति चुनाव आयोग गए होइन, हिजो निर्दल पनि बेहोरियो, पछि बहुदल पनि बेहोरियो, सबै दल सबै पार्टीका मेनिफेस्टोहरू हामीले सबै हेरेका छौँ, घोषणा गर्नुभएको छ।
ओहो। कागजमा सबै राम्रा छन्।
अब अहिलेको सरकारले अरू पार्टीहरूले आफ्नो घोषणापत्रमा चाहिँ एड्रेस गरेका विषयवस्तुहरूलाई पनि तानेर हामीले चाहिँ यो हाम्रो घोषणापत्रमा चाहिँ समावेश गरेका छौँ, अरू पार्टीलाई पनि सम्बोधन गरेका छौँ, अरू पार्टीका उद्देश्यलाई पनि। भनेपछि हामी के अपवित्र छौँ भनेर च्यालेन्ज गरेर राख्नु भएको छ नि त अहिले होइन, साँचो मानेमा। भनेपछि कुरा त गतिलै आउँछन् नि त।
ओहो।
तर के हो भने गतिला कुरा कहाँबाट आउने, खालि शब्दकोश हेरेर आउने, कार्यान्वयन कसरी गर्न सकिन्छ, त्यसको सोर्स के हो?
ओहो।
टेबलमा कुनै कुरा उठान भइन्जेल चाहिँ यहाँ पछाडिपट्टिबाट सोर्स कसरी तयार हुन्छ भनेर सोच्नु पऱ्यो नि त, पछाडिको दिमागले सोच्नु परेन, यहाँ मुखले अगाडि मात्रै बोलेर हुन्छ, यसलाई फुलफिल गर्नलाई सोर्स के हो त होइन, ब्याक पार्टबाट आउनु पऱ्यो नि त त्यो सोर्स, त्यो नै छैन।
ओहो ओहो।
अनि हावाको भरमा जे मनलाई त्यो बोल्ने
अहिले पनि सामुदायिक विद्यालयमा त्यो राजनैतिक प्रभाव त पहिला त विगतमा त हामीले धेरै नै देख्यौँ, अहिले चाहिँ अलिकति न्यून हुन थालेको हो।
देख्यौँ हजुर। अब यो यसमा दुईवटा ढङ्गले हेर्न सकिन्छ। एउटा चाहिँ अब के छ भने मेरो एनालाइसिस, अब एउटा त अहिले ठुलो सङ्ख्यामा अब सङ्घीय सरकारमा आउने सरकारले अब राजसभाकै कुरा गरौँ, उहाँ ठुलो 181-82 सिट ल्याउनु भएको छ, ढुक्क हुनुहुन्छ।
ओहो।
अब उहाँहरूको अहिले सङ्घीय सरकारमा आएको जुन किसिमको एउटा बहुमत छ त्यो स्थानीय यता त लोकलमा त छैन।
ओहो। ओहो।
अब लोकलमा इस्टाब्लिस गर्नु पर्यो, हाम्रो पनि पार्टीका कार्यकर्ताहरूलाई विभिन्न सङ्घ संस्थाहरूमा भर्ती गर्नु पर्यो भन्ने उद्देश्यले घुमाउरो ढङ्गबाट आएको पनि हुनसक्छ। हुन त त्यसै अर्को ढङ्गबाट हेर्दाखेरि विभिन्न भातृ सङ्गठनहरू भए, अरू चाहिँ हजुरको सङ्घ सङ्गठन कर्मचारी सङ्गठनका कुराहरू भए, यी सबै कुरा सबै खारिज
खारेज गरिदिँदाखेरि एक पक्षले राम्रो हो कि?
गर्दै जाँदाखेरि अब यो पनि त्योभित्र पर्दाखेरि चाहिँ असाध्यै राम्रो पोजिटिभ भाइब्रेसन दिन्छ, यसले सकारात्मक दिशा नै हो। कता कता हेर्दाखेरि फेरि अब 84को चुनावलाई हेरेर अहिलेदेखि चाहिँ यो ग्रासरुटमा चाहिँ आफ्नो कार्यकर्ता भर्ने चाहिँ खालको चाहिँ पोलिसी त होइन भन्ने पनि यो अहिले व्यवस्थापनको जुन कुरा आइरहेको छ अध्यादेश मार्फत आउँदै गर्दा कता त्यो त होइन भन्ने चाहिँ शङ्काहरू पनि ठाउँ ठाउँमा उब्जिरहेको छ।
ओहो।
त्यसलाई कसरी एड्रेस गर्छ सरकारले त्यो हेर्न बाँकी छ। तर अलिकति स्वार्थ त कहीँ न कहीँ रहिहाल्छ मान्छेको भन्ने चाहिँ लाग्छ मलाई पनि।
भनेपछि अलिकति शङ्काको घेरा चाहिँ छ।
शङ्काभित्र छ। अब यो व्यवस्थापन समिति गठन नभइन्जेल 84को चुनावलाई नहेरिकन व्यवस्थापन समिति गठन स्वतन्त्र र अब स्वच्छन्द ढङ्गबाट चाहिँ गठन भए विद्यालयहरूमा भने सरकारले चाहेको कुरा पवित्र ढङ्गबाट लागू भयो मान्नु पर्यो।
ओहो।
अब फेरि यहाँ चाहिँ अब आफ्नै कार्यकर्ता नभएको हुनाले चाहिँ आफ्नो कार्यकर्तालाई भर्ती केन्द्र बनाउने हिसाबमा चाहिँ जाने खालको चाहिँ वातावरण बन्यो भने त त्यो गलत साबित भइगयो। अब यो त 2-4 महिनाको बिचमा देखिँदैछ नि त यो सरकार कति पवित्र छ भनेर शिक्षा क्षेत्रमा।
ओहो।
अब अन्य क्षेत्रमा मेरो
अहिले पनि विश्वविद्यालयका उपकुलपतिहरू नियुक्त भए होइन, त्यो नियुक्तिको प्रक्रिया एउटा वान्टेड गरेरै भइरहेको अवस्था छ।
हजुर
त्यसले हेर्दाखेरि अब दाइले भने जस्तै केही शङ्का र केही विश्वास अविश्वास दुइटै कुरा छ।
हजुर
अब सामुदायिक विद्यालयहरूमा हामीले जुन गुणस्तरको कुराहरू गरिरहेका छौँ, गुणस्तर बढाउने कुराहरू गरिरहेका छौँ, यो परीक्षा प्रणाली पछाडि आएर एसईको इक्जाम चाहिँ जुन छ इक्जाम सेन्टरमै चेक गर्ने कुरा पनि भयो।
हजुर हजुर।
यो इक्जाम सेन्टरमै चेक गर्दाखेरि कतिको अप्ठ्यारो र सजिलो रहेछ दाइ?
अनि यो वास्तवमा अब छिटो गर्ने सरकारले चाहिँ त्यही कामको लागि कति समय लगाउँथ्यो।
हो हो।
अब त्यो बेलामा एसएलसीले एसई दिइसक्यो, एउटा समयमा रिजल्ट प्रकाशित गर्ने भनेर टार्गेट दियो, टार्गेट त्यो काम पनि भयो त्यो टाइम टेबलमा। होइन भने विगतमा त अहिलेसम्म पनि एसएलसीको एसईको रिजल्ट हुन्थेन होइन। तर यो हिसाबले चाहिँ जुन तदारुकता देखायो त्यो असाध्यै राम्रो हो। र त्यही सेन्टरमा कपी जाँच्ने कुरा जुन यहाँले उठाउनु भयो त्यो ठिकै हो, किनभने त्यही विद्यालयमा विषय विज्ञहरू चाहिँ पुरै हुँदैन, कुनै पनि विद्यालयमा छैन, बाहिर अरू विद्यालयबाट हायर गरेर ल्याउनै पर्छ।
छैन।
अनि हजुरको परीक्षा नियन्त्रण कार्यालयले पनि गर्ने त्यही हो सब।
तर यसले गर्दाखेरि अहिले चाहिँ फेरि के देखियो भन्नुहुन्छ भने त्यो कसले कसको कपी चेक गरिरहेछ थाहा हुँदाखेरि त्यो आग्रह पूर्वाग्रहको कुराहरू भए, कोडिङ डिकोडिङ नभइकन चेकिङ हुँदाखेरि कुन विद्यालयको कपी कुन टिचरले गएर चेक गर्दैछ होइन, कुन विद्यालयको रिजल्ट ल्याउने, कुन विद्यालयको रिजल्ट खस्किने भन्ने यस्ता कुराहरू अलिकति धेरै बजारमा टिका टिप्पणीहरू आए।
हो त्यो सही हो। त्यो के भने त्यो निर्दिष्ट यो सेन्टरमा जति विद्यालयले इक्जाम दिइरहेछन् त्यही विद्यालय ती विद्यार्थीको कपी चाहिँ त्यही विद्यालयको शिक्षकहरूले चेक गरेर चाहिँ मार्कसिट तयार गर्छन् भन्ने चाहिँ सोझो अर्थमा आयो। तर आन्तरिक रूपमा चाहिँ बाहिरबाट विज्ञहरू झिकाएरै गरेको चाहिँ त्यो हाम्रो पनि विद्यालयमा भएको त्यही हो प्र्याक्टिस होइन। तर अब त्यो कुरा सिधै त्यही सेन्टरमै कपी चेक गरेर चाहिँ यो किसिमको एउटा निकृष्ट सोचको विकास भयो भन्ने सन्दर्भलाई क्रस गरेर जानुपर्ने हो भने अब सरकारले के भन्दाखेरि चाहिँ अब यो हाम्रो गण्डकी प्रदेशको प्रदेश वाइज गरेको भए हुन्थ्यो, एउटा क्षेत्र एउटा भूगोल एउटा लिएर अथवा जिल्ला लिए हुन्थ्यो होइन।
बरु एउटा जिल्लाबाट अर्को जिल्ला। ओहो ओहो
अलिकति यो भूगोललाई अलिकति फराकिलो बनाएर अनि बनाएपछि बल्ल चाहिँ त्यो कपीहरू चाहिँ डिस्ट्रिब्युट गरेर चेक गरेको भए होइन राम्रो हुन्थ्यो। अझ विषय विज्ञ ठाउँ ठाउँमा जसरी चुनावमा मतगणना ठाउँ ठाउँमा हुन्छ नि हजुरको, त्यसरी चाहिँ सेन्टरहरू बनाएर कपी चेक गर्ने विज्ञहरू को हो भने थाहा छैन, नितान्त गोप्य ढङ्गबाट उनीहरूलाई चाहिँ बोलाएर कपी चेक गरेर उनीहरूसँगबाट त्यो रिजल्ट लिने डिपार्टमेन्ट अर्कै छ, त्यो रिजल्ट लिने डिपार्टमेन्ट फेरि चाहिँ उसले चाहिँ आफ्नो रिजल्ट सिट तयार गर्छ।
ओहो
यो किसिमको अलिकति पार्ट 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 गऱ्यो भने जिम्मा दियो भने अलिकति पारदर्शी र न्यायोचित हो कि भन्ने चाहिँ हुनसक्छ।
अहिले स्थानीय तहलाई एकदम धेरै अधिकार दिएको छ त्यहाँको विद्यालय सञ्चालन गर्नमा।
हजुर।
अब स्थानीय तहलाई त्यसरी अधिकार दिँदाखेरि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र स्थानीय तहसँग समन्वय गरेर काम गर्न कतिको सहज रहेछ?
अब यसो छ, व्यवस्थापन समितिको सन्दर्भमा हजुरको चाहिँ स्थानीय सरकारलाई दिएको छ। अब अहिले भर्खरै यहाँसम्म टड्कार परेको हो नि त।
ओहो।
अब हजुरको सामुदायिक विद्यालयमा दुईजना तिनजना चाहिँ हजुरको चन्दादाता, सामाजिक व्यक्तित्व र अर्को के भन्नु छ, तिनवटा कोटा त स्थानीय सरकारले मनोनयन गरेर पठाउँथ्यो व्यवस्थापन समितिमा है। अब त्यो तिनवटै अब वडाबाट गयो, त्यो प्लस वडाको एउटा प्रतिनिधित्व चारजना चाहिँ वडाले मनोनयन गरेर पठाउँथ्यो शिक्षा समितिले।
ओहो।
शिक्षा समिति भनेको त्यहाँ वडा नै भयो, स्थानीय सरकारै भयो, त्यसले त्यसरी पठाउँथ्यो। अब अहिले त्यो भएन, अब सिधै अभिभावकसँग गएर जोडियो। जोडिने बित्तिकै त्यो स्थानीय सरकार र अभिभावकबाट बनेको व्यवस्थापन समितिको बिचमा त्यो तादात्म्यता साँच्चै त्यति खुलेर राम्रो हुन्छ जस्तो मलाई लाग्दैन।
अहिले चाहिँ
जिम्मेवारी स्थानीय सरकारको दिने, तर त्यहाँ व्यवस्थापन समिति अर्को ढङ्गको बन्ने गर्दाखेरि उनीहरूको बिचमा चाहिँ त्यो सामञ्जस्यता नआउन सक्छ। हिजो उनीहरूले मनोनयन गरेर पठाउँदाखेरि उनीहरूको अनुकूल मान्छे हुन्थ्यो, त्यही अनुसारले टाइअप हुन्थ्यो। विकास विकास निर्माणको कुरा गर्ने, भौतिक संरचनाको विकास गर्ने, शैक्षिक कार्यक्रमलाई के गर्ने कसो गर्ने भन्ने कुराहरूमा उहाँहरूको अलिकति इन्ट्रेस्ट राम्रो हुन्थ्यो होला। अब अहिले त्यो नहुँदाखेरि चाहिँ नहुन पनि सक्छ। त्यो नहुँदाखेरि के हुन्छ, स्थानीय सरकारले सहयोग गर्दैन, स्थानीय सरकारले सहयोग नगर्दाखेरि विद्यालयलाई अप्ठ्यारो पर्छ, व्यवस्थापन समितिलाई अप्ठ्यारो पर्छ, त्यो खालको पनि हुनसक्छ।
अब यो सरकारी तवरबाट स्थानीय सरकार होस् अथवा केन्द्रीय सरकार होस्, अलिकति नियमहरू धेरै अङ्कुश लगाउने, काम गर्न सहज नहुने त्यस्तो खालको छ।
हजुर, त्यो चाहिँ छ, त्यो चाहिँ छ, त्यो हिजो देखिन्छ। मैले अघि नै भने नि, अब कामै गर्दिनँ, काम गरिदिए पो हुन्छ, उनीहरू बसेर जहाँ जे काम गरिदिनु पर्ने त्यो गर्दै हुन्छ नि, त्यो नै हुँदैन, समस्या त्यो।
ओहो। कार्यक्रम शैक्षिक दर्पण हेर्दै हुनुहुन्छ एक्सप्लोर नेपाल टेलिभिजनमा र आज हामी कुराकानी गरिरहेका छौँ श्री शीतलादेवी मावि विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष टिकाबहादुर कार्कीसँग। उहाँसँगको कुराकानीको क्रमलाई फेरि म अगाडि बढाउँछु। टिका सर, यो पछाडिको क्रममा खास गरी अहिले शिक्षाको नयाँ नियमावली अनुसार अब एउटा विद्यालयमा शिक्षक 3 वर्षभन्दा बढी नरहने, अर्कोतिर सरुवा हुने यो कुरा आइरहेको छ।
हजुर,
अब यसले चाहिँ विद्यालयहरूमा कस्तो प्रभाव पार्ला?
अब अलिकति टेक्निकल कुरा गर्ने हो भने विद्यार्थीहरूलाई अलिकति मार्नै पर्छ, किनभने विद्यार्थीहरूले राम्रोसँग बुझेको शिक्षकसँग, उनीहरूको हिमचिम बढेको शिक्षकसँग पढ्न पाउँदा उनीहरूको वातावरण छुट्टै हुन्छ, उनीहरूले पढ्ने बुझ्ने कुराहरूको लेभल हेर्दाखेरि त्यो छुट्टै हुनसक्छ, त्यो वातावरण छुट्टै हुनसक्छ। अब एउटा कुरा, अर्को कुरा के हो भने यो शिक्षक साथीहरूले अलिकति ड्युटिफुल भएर काम नगरिदिएको कारणले गर्दा पनि अलिकति उहाँहरूलाई चाहिँ चेन्ज फेन्ज गरेर अलिकति कुन ठाउँमा लगेर चाहिँ राखिदियो भने ठिक हुन्छ भनेर त्यो खालको चाहिँ एउटा रणनीति बनाएको हो कि जस्तो पनि लाग्छ।
ओहो।
छ त्यस्तो अब प्रशस्त छ। अब हाम्रोमा त छैन, किनभने जस्तै अब हजुरको अहिले मर्ज भएको विद्यालयबाट 2 जना साथीहरू आउनुभएको छ, शिक्षक साथीहरू, नभए 76 जना कार्यरत भएको ठाउँमा 4 जना चाहिँ सहायक निजी स्रोतबाट राखेको 4 जना विद्यालय सहायक र हजुरको 72जनामा हजुरको 11 जना त हजुरको नेपाल सरकारको माविको एउटादेखि अनि अरू तलको दरबन्दीको शिक्षक साथीहरू हुनुहुन्छ। लगभग 60-61 जना निजी स्रोतबाट व्यवस्थापन भएको हुन्छ।
निजी स्रोतबाट 60-61 जना चाहिँ टिचरलाई व्यवस्थापन चाहिँ गर्न कतिको सहज र अप्ठ्यारो छ?
हजुर, अहिले पनि स्टिल छ, हजुर स्टिल छ। अब त्यसमा चाहिँ अलिकति थोरै के भने खुलेर भन्नुपर्छ, डाँडै भने किन त्यो त देखिएको कुरा छ होइन।
ओहो।
कुरा के छ भने सरकारले सित्तैमा पढाउ भन्छ, तर सित्तैमा पढाउन सक्ने हालत छैन। मैले अघि नै भने एउटा कुर्ची दिँदैन, एउटा टिचर दरबन्दी दिँदैन।
ओहो।
भनेपछि हजुरको समुदायको मान्छेहरूले आफै नै अभिभावकहरूले आफैले चाहिँ यसको स्रोतको व्यवस्थापन गर्ने र समयानुकूलको चाहिँ एउटा स्तरीय शिक्षा कसरी चाहिँ हाम्रो आफ्नो बाबु नानीहरूलाई दिन सकिन्छ त्यो वातावरण बनाउने तयार गर्ने भन्दै गर्दा अभिभावकहरूले विद्यालय सहयोग शुल्क भनेर फी नै भन्नु नभनिकन एउटा घुमाउरो भाषा शब्द मात्रै गरेर अति न्यूनतम त्यहाँ जति पैसा त्यो निजी दरबन्दीको साथीहरूलाई जति पैसा सेवा सुविधा दिनुपर्छ त्यो सुविधा मात्रै भयो भने मासिक रूपमा चाहिँ सबै अभिभावकहरूले कन्ट्रिब्युट गर्ने भनेर आम सहमति हामीसँग माइनर नै छ। हामी हरेक वर्ष अब अरू विद्यालय गरेछ कि गरेको छैन थाहा छैन, हाम्रो जस्तो प्र्याक्टिस अरू विद्यालय पनि गरेछ, तर हामी हरेक अभिभावक भेलाबाट त्यहाँ सबैसँगबाट त्यो विषय प्रस्ताव गरेर छलफल गरेर त्यो निर्णयमा लगेर अनि वर्षभरि चाहिँ सहयोग शुल्क चाहिँ हामीले उहाँहरूकै राज्य खुसीबाट उठाएर त्यो पैसा चाहिँ निजी स्रोतको शिक्षक साथीहरूलाई उपलब्ध गराउने खालको व्यवस्था हाम्रो विद्यालयमा छ होइन। भनेपछि अब अरू विद्यालयमा पनि त्यो छ, नभएको होइन, अरू विद्यालयमा अझ हामीले उठाउने भन्दा धेरै पैसा छ, धेरै पैसा उठाइरहनु भएको छ। अन्त मलाई लाग्छ हामीले उठाएकै पैसाले बचत हुँदो रहेछ कतिपय ठाउँमा। भनेपछि म दङ्ग परिरहेको छु, यति सानो पैसा लिँदा त पैसा बचत हुँदो रहेछ विद्यालयलाई भने फेरि अर्कोतिर फेरि अघि मैले निजी विद्यालयको त निकै प्रशंसा गरेँ।
हजुर। ओहो।
अब निजी विद्यालयहरूले लिने जुन रकम छ त्यो रकमले त साँच्चै कोही कोही साथीहरूले भने कि यी साहुजीहरू भनेर भन्ने गर्छन् ती निजी विद्यालयका संस्थापकहरूलाई, भनेपछि त ठ्याक्कै साहुजी नै हुने खालको चाहिँ दर रेट छ त त्यहाँ
निजी विद्यालयमा व्यापारै गरिरहेछन् हो होइन?
व्यापारै। हामी 2200 रुपियाँ पढाउँछौँ 11-12को साइन्सको विद्यार्थीलाई मासिक।
हजुर।
अब साइन्सको विद्यार्थीलाई कति खर्च आउँछ टेन्टेटिभ आम जनसाधारणलाई थाहा छ, त्यो एकदम अब खर्च हुने संकाय हो।
ओहो।
अब अरू निजी विद्यालयले अहिले यहाँ चाहिँ कति लिइरहेको छन् सबैलाई थाहा छ होइन। भनेपछि डिफ्रेन्स हेर्नु न कति छ।
ओहो।
हुन त हाम्रोभन्दा अलिकति सामुदायिक विद्यालयहरूमा भन्दा थोरै एडभान्स चाहिँ म्यानेजमेन्ट छ उहाँहरूकोमा, फेरि त्यो कुरा हामीले स्वीकार्नै पर्छ, किनभने उहाँहरूले त्यो व्यवस्थापन दिनु गर्नुभएको छ।
ओहो।
त्यतिको नाममा अलिक बढी नै हो कि भन्ने अझै लाग्छ हामीलाई। भनेपछि यो ढङ्गको चाहिँ एउटा
सेवामुखी भन्दा बढी व्यापारमुखी भएको चाहिँ देखिन्छ।
अलिक खाडल बढी छ सामुदायिक विद्यालयको र निजी विद्यालयहरूको बिचमा अलिक खाडल बढी छ। त्यो खाडल चाहिँ पुर्ने काम अब हामी सामुदायिक
सरकारले त्यही भएर अझै अझै थप गर्दैछ 3% कर।
त्यो त सिधै फेरि अभिभावकको थाप्लामा पुग्ने हो होइन।
हो हो
जस्तो स्वास्थ्यकै कुरा गरौँ होइन, अब स्वास्थ्य केन्द्रले यति पैसा दिने उनीहरू ट्याक्स लगाएको छ, त्यो स्वास्थ्य त्यसले कहाँ लिन्छ त?
हो नि।
त्यो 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 जुन बिरामी आउँछ, जुन क्लाइन्ट्स आउँछ त्यसैसँग थपेर लिन्छ, अनि बल्ल सरकारलाई दिन्छ।
मर्कामा पर्ने त आम सर्वसाधारण नै हो।
थोरै के उसको सेवाबाट झिकेर दिन्छ नि।
ओहो।
त्यो त थप व्यवहार जानाजानी गराएको नि त यो त होइन। यसले असर त्यही त अलिकति के भने पछाडिको पार्टबाट के हुन्छ भनेर एनालाइसिस नगरिकन ढङ्ग कुरा गर्नु त्यो राम्रो होइन क्या होइन।
झ्याप झ्याप निर्णयहरू भइरहेछ। ओहो ओहो।
अब तलब बढाउँछ, तलब अब महँगी बढ्यो, बजार बढ्यो, बजारमा मूल्य बढ्यो भनेर चाहिँ तलब बढाउँछ कर्मचारीको, शिक्षक साथीहरूको 20-22% बढिरहेको छ।
महँगी त सबैलाई बढिरहेछ।
महँगी नियन्त्रण गर्नु पऱ्यो नि, बजार नियन्त्रण गर्नु पऱ्यो, क्वालिटीको चिज बेच्नु पऱ्यो, डेट एक्सपायर भएको चिजहरू चाहिँ युज गर्न दिनु भएन, त्योसँग कडाइ गर्नु पऱ्यो नि त।
हो। हो हो।
अनि यहाँको प्रशासन के हेरेर बस्छ नि त, के काम गरेर बस्छ?
हो नि।
दिनभरि पङ्खा मुनि खुट्टा हल्लाएर बस्ने हो, काम गर्नु पऱ्यो नि होइन।
हो
ड्याङ्की ड्याङ एउटाले गलत गर्छ भने त्यसलाई सख्त कारवाही नियमले जे उसले गर्छ त्यो अनुसारको सख्त कारवाही गरेर भोलि मिडियामा जान्छ अनि को लाइनमा आएर काम गर्दैन होइन।
हो।
खै त्यस्तो हुन्छ। एका दुई कहिले कहिले झाराटारा चाहिँ गरेर अनुगमन गर्छन्, अनि कुनै एक्सनमा जाँदैनन्, कारवाही गरेको अहिलेसम्म केही भेटिँदैन। अनि समाचारमा सुनिन्छ 3 दिनभित्र कार्यालयमा उपस्थित हुनु भनेर उहाँलाई चाहिँ निर्देश गरेर चाहिँ आएको छ अनुगमन टोली भन्छ। 3 दिनपछि के हुन्छ थाहा हुन्न,
3 दिन पछाडिको कुरा केही नै आउँदैन।
के हुन्छ थाहै छैन। हेर्नुहोस् है,
3 दिन पछाडिको उसलाई के कारबाही हो भन्ने कुरा चाहिँ थाहा छैन।
थाहा छैन, थाहा हुन्न। भनेपछि त्यो त स्पट एक्सन हुनु पर्यो, अनि त्यो मिडियामा आउनु पऱ्यो, जनता सूचित हुनु पऱ्यो, अरू व्यापारीले पनि बुझ्नु पऱ्यो, अरू उद्योगीले पनि बुझ्नु पऱ्यो, उपभोक्ताले पनि बुझ्नु पऱ्यो, सबैले बुझ्नु। अनि पो बल्ल त्यो सबै कुराहरू चाहिँ एउटा सुशासनको रङ त्यहाँबाट देला होइन।
ओहो। सामुदायिक विद्यालयमा गुणस्तर राम्रो बनाउनको लागि, अझ व्यवस्थित गर्नको लागि के गरियो भने अझै राम्रो हुन सक्ला दाइ?
अब यस्तो छ, यो हाम्रो सरकारको अब धेरै सुनियो है, आज अब 60+ भइसक्यो, हामी पनि अब सुन्दा सुन्दा थाकी पनि सकियो। सरकारले यो गर्ने त्यो गर्ने भनेर भनिरहन्छ, भन्न चाहिँ सक्दैन। मैले अघि भने हजुरको पछाडिको पार्टबाट आफूले म्यानेजमेन्ट के गर्नु पनि, यो गऱ्यो भने यो गर्न सकिन्छ, यसलाई सपोर्ट गर्ने यो विङ्सहरू छ हामीसँग, इम्पोर्टेन्ट विङ्सहरू हामीसँग यो भनेर त्यो तयार नगरिकन कार्यक्रम घोषणा गर्ने चलन छ, त्यसले गर्दा धोकाबाजी हो। अब सरकारले चाहिँ के भने दिन सक्ने कुरा के हो, खुद खुलेर दिन पऱ्यो क्या। खालि मैले अघि भने हजुरको शब्दकोश हेरेर म्यानिफेस्टो बनाएर चाहिँ मान्छेलाई भुलाउने मात्रै त होइन नि त। त्यो यथार्थको धरातलमा उभिएर हैसियत के हो त्यो बुझेर आफूले गर्न सक्ने सपोर्ट के हो त्यो सपोर्ट मात्रैमा थोरै प्रमोट गरिदियो भने पनि सामुदायिक विद्यालयहरू धेरै माथि आउन सक्छन् क्या। र व्यवस्थापन समितिमा आफू लामो समय बसेर काम गरेको हुनाले शिक्षासँग जोडिएका जति पनि निकायहरू छन् उनीहरूले चाहिँ व्यवस्थापन समितिलाई भरपुर विश्वास गरिदिनु पर्यो।
ओहो।
व्यवस्थापन समितिले गलत गर्छ भने त्यसलाई चाहिँ कारवाहीको प्रक्रियातिर अगाडि पनि बढाउनु पर्यो। तिनलाई कति समय चाहिँ अब निष्क्रिय राख्ने अथवा तिनीहरूलाई त्यहाँबाट बर्खास्ती गर्ने त्यो सहितको अधिकार राखोस् सरकारले, तर नियमन राम्रो हुनु पर्यो,
ओहो। ओहो। राम्रो काम गरिरहेकाहरूलाई पनि प्रोत्साहित गर्ने काम गर्नु पर्यो, त्यो भएको छैन।
गर्नु पर्यो। अनि कहाँबाट हुन्छ? सरकारले हजुरको अब अहिले मान्छे यहाँ बेरोजगार भएर सब विदेश गएका छन् युवा युवतीहरू, अब उनीहरूलाई यथेष्ट राम्रो सुविधा दिन सक्ने यहाँको चाहिँ अब भन्न त भनेको छ, अब शिक्षण पेसा प्रमुख रोजाइको पेसा बनाउने चाहिँ सरकारको लक्ष्य छ भनेर सुनिएको छ।
हो।
त्यो सुनिएको छ, बनाउँछ कसरी थाहा छैन। युवाहरू बाहिरका बाहिरै छन्, त्यता पढेलेखेका विद्वान युवाहरू,
कागजी रूपमा मात्रै हुन्छ कि व्यवहारिक रूपमा हेर्न बाँकी नै छ?
हुन्छ। अनि ती युवालाई यहाँ राख्ने एउटा प्रयत्न गर्दै गर्दा शिक्षा क्षेत्रै पहिलो फुड्किलो हो नि त, पहिलो क्षेत्र हो नि त।
हो हो।
विद्वान जति पनि पढे लेखेका चाहिँ युवाहरू छन् तिनलाई चाहिँ यहाँ अडाउनलाई छ भने त राम्रो पेसा त शिक्षकै हो त। दियोस् न सुविधा राम्रो, होइन? के दिने, क्वार्टर दिनु पऱ्यो। अब एउटा यही कुरा गरौँ न हजुरको, जिबिएस चाहिँ यति राम्रो शैक्षिक वातावरण भएको विद्यालय छ, त्यो अब अनुदानबाट चलेको, विदेशी अनुदानबाट चलेको, त्यो चलिन्जेल त्यही ट्रेन्ड छ नि त अहिले पनि नेपाल सरकारको भए पनि।
हो
त्यहाँको टिचरले एउटा ट्युसन पनि पढाउनु पाउँदैन। पाउँदैन भनेको मतलब के हो भने उसले पढाउनु पर्दैन, ट्युसन पढाउनु पर्दैन, त्यहीँको सुविधाले ऊ खुसी छ, ह्याप्पी छ, होइन भने उसले पढाउनै पर्दैन।
हो हो
उसले पढाउन पाउँदैन होइन क्या, पढाउनै पर्दैन अर्कोलाई, होइन?
हो हो हो।
एक्स्ट्रा क्लास लिनै पर्दैन। हाम्रो टिचरहरू एक्स्ट्रा क्लास पढाउनु पर्ने बाँच्नको लागि, आफ्नो बालबच्चा पढाउनलाई, घरको परिवारको सदस्यको स्वास्थ्यको लागि हरेक सवालकोमा त्यो आर्थिक चुनौतीहरू छन् नि, त्यो फुलफिल गर्नको लागि तपाईँको 24 घन्टामा मलाई लाग्छ 14 घन्टा खटिन्छन् क्या साथीहरू।
हो हो हो।
देखिएको छ त हामीले, त्यो किन होइन? सर्टेन 8 घन्टा काम गरेर विश्व संसारमा 8 घन्टा रोजगार गरेर चाहिँ सबै कुरा चलेको छ भने हामी पनि त्यो बनाउने कोसिसतिर किन नजाने, कसरी जाने भनेर चाहिँ बाटो ट्र्याक त खोल्दै जानु पऱ्यो नि त, त्यो छैन नि त।
हो
यस कारणले गर्दा अब यी धेरै कुरा छन् होइन।
हो।
अब शिक्षा क्षेत्र मात्रै बिग्रियो भन्दै गर्दा यसले यसो भन्यो भन्ने कुरा हुनसक्छ, तर त्यो होइन, सबै क्षेत्र त्यस्तै छ,
अरू क्षेत्रलाई पनि राम्रो बनाउनलाई पहिला शिक्षा क्षेत्र राम्रो त बनाउनै पर्छ।
चाहिन्छ, एकदम चाहिन्छ।
हामी कार्यक्रमको अन्त्यमा आउन लागिसक्यौँ।
हजुर,
दाइलाई मैले सोध्न बिर्सेका र हजुरलाई भन्न मन लागेका त्यस्ता कुरा केही छन् भने प्लिज राखौँ।
होइन मलाई त खासै केही भन्नु छैन, मेरो आफ्नो म त अलि त्यति अब खालि एउटा एक्सपिरियन्सको कुरामा आफूले अनुभव गरेको सवालमा मात्रै अडिएर केही कुराहरू राख्ने गर्छु। जुन कुरा आफूले चाहिँ अब ठोस रूपमा अनुभव गरेको छु त्यो कुरा मात्रै सेयर गर्न मलाई खुसी लाग्छ। र अब हाइफाईमा नयाँ कुराहरू कल्पना गरेर यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो, यसो गरेन उसो गरेन भनेर केही कुरा त्यसरी राख्न चाहिँ त्यति धेरै रुचि लाग्दैन। जे कुरा यथार्थमा जुन धरातलमा उभिएर आफू हिँड्दाखेरि जे अनुभव भेटिएको छ त्यो अनुभवको आधारमा केही कुराहरू करेक्सन भएर आउनुपर्छ भन्ने चाहिँ वस्तुगत रूपमा चाहिँ आफू चाहिँ त्यो मान्यतामा भएको हुनाले मेरो खासै नयाँ कुरा केही पनि छैन। अब
व्यस्त समयको बावजुद पनि हामीलाई यो कुराकानी गर्ने अवसर दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
हजुर, हस् ल धन्यवाद। हाम्रो एक्सप्लोर टेलिभिजनको भाइ अनुराग अधिकारी भाइले अहिले मलाई जुन समय दिनुभयो, जुन अवसर दिनुभयो, अनि यो एक्सप्लोर टेलिभिजन सिङ्गो जुन टिमले जुन मलाई जुन अवसर दिनुभएको छ यो प्रति मेरो अब म त खासै त्यति महत्त्वपूर्ण व्यक्ति त होइन, तैपनि के भने एउटा संस्थामा लामो समय काम गरेको अनुभव के छ के रहेछ त भनेर हजुरहरूले चाहिँ जिज्ञासा राख्दै गर्दा मैले आफ्नो अनुभव सेयर गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि एकदम धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्दै हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
एक्सप्लोर नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम शैक्षिक दर्पणको हामी अन्त्यमा आइसकेका छौँ। आज हामीले कुराकानी गऱ्यौँ श्री शीतलादेवी माध्यमिक विद्यालय पोखराका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टिकाबहादुर कार्कीसँग। उहाँसँगको यो कुराकानीसहित आजको श्रृङ्खलाबाट अनुरागलाई बिदा दिनुहोस्। नमस्कार।